नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 10 गते बुधबार, नेपाल सम्मत 1146 तछलात्थ, इस्वी सम्मत जुन 24 2026। चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि राति 8:27 रहनेछ भने त्यसपछि एकादशी तिथि सुरु हुनेछ। आज चित्रा नक्षत्र दिउँसो 4:53 रहनेछ, त्यसपछि स्वाति नक्षत्र सुरु हुनेछ। परिघ योग, तैतिलकरण र आनन्दादि योगमा कालयोग परेको छ। आज चन्द्रमा तुला राशिमा रहनेछन्। आजको सूर्योदय बिहान 5:11 भइसकेको छ भने सूर्यास्त बेलुका ठिक 7:01 हुनेछ। यसरी आजको दिनमा 34 घडी 35 पलाको रहेको देखिन्छ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कामकाजका शुभारम्भहरू गर्नु राम्रो हुनेछ र भोलि निर्जला एकादशीको व्रत परेको छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यापार व्यवसायमा नयाँ अवसरहरू मिल्ने देखिन्छ। जीवनसाथीको र साझेदारका अर्थात् सहयोगीहरूको साथले पनि रोकिएका कामहरू पुरा हुनेछन्। यात्राको योग पनि बन्नेछ। स्वास्थ्यको मामिलामा अलिकति सतर्क रहनुपर्ने देखिन्छ। वृष राशि, तपाईँका शत्रुहरू पराजित हुनेछन्। पुराना ऋणहरूबाट पनि मुक्ति मिल्ने सम्भावना छ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा असाध्यै राम्रो हुनेछ। खानपानमा विशेष ध्यान दिनुहोला र साथसाथै स्वास्थ्यमा पनि केही गडबडीको अनुभव हुन सक्नेछ। मिथुन राशि, बौद्धिक कार्य र रचनात्मक क्षेत्रमा सफलता तपाईँलाई राम्रै मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो रहनेछ। प्रेम जीवनमा अझै सुमधुरता थपिने देखिन्छ। आकस्मिक धनलाभका योगहरू पनि देखिन्छन्। जीवनसाथीको सहयोगले महत्त्वपूर्ण कामकाजमा सफलता पनि मिल्नेछ। कर्कट राशि, पारिवारिक सुख सुविधामा वृद्धि हुने देखिन्छ, तर घरको आमा तथा महिलाहरूका स्वास्थ्यलाई लिएर केही चिन्ताहरू बढ्न सक्नेछन्। कार्यक्षेत्रमा हतारमा कुनै पनि ठूलो निर्णय नलिनु नै राम्रो हुनेछ। मानसिक रूपमा भने केही अस्थिरताको महसुस हुन सक्नेछ। सिंह राशि, तपाईँको पराक्रम र आत्मविश्वास बढ्ने देखिन्छ। छोटो दूरीको फलदायी यात्राहरू पनि हुन सक्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरूको पूर्ण साथ र सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा पनि तपाईँलाई पर्याप्त मान प्रतिष्ठाहरू मिल्नेछन्। आजको दिन सुखद देखिन्छ। कन्या राशि, आर्थिक पक्ष तपाईँको बलियो रहनेछ। धन सञ्चितहरू पनि बढ्दै जानेछन्। परिवारमा माङ्गलिक कार्यहरूका चर्चाहरू हुनेछन्। बोलीको प्रभावले नै तपाईँले बिग्रिसकेका कामकाजलाई पनि सहजै सम्पन्न गर्न सक्नुहुनेछ। आफ्नो काममा नै बढी केन्द्रित हुनु तपाईँका लागि राम्रो हुनेछ। तुला राशि, चन्द्रमाको प्रभावले तपाईँको व्यक्तित्वमा अझै निखार आउनेछ। मानसिक रूपमा पनि शान्ति र प्रसन्नताको महसुस गर्न पाउनुहुनेछ। नयाँ कार्यको थालनीका लागि पनि आजको दिन निकै उत्तम छ। सामाजिक क्षेत्रमा तपाईँको लोकप्रियताहरू अझै बढ्दै जानेछ। वृश्चिक राशि, खर्चको मात्रा अत्याधिक बढ्ने देखिन्छ। यसले गर्दा आफ्ना परिस्थितिहरू पनि अलि बिग्रन सक्नेछन्। अनावश्यक वाद विवाद तथा अदालती मामिलाहरूबाट पनि सकेसम्म टाढै रहनु राम्रो हुनेछ। वैदेशिक कार्य अथवा व्यापार व्यवसायमा लागेकाहरूका लागि पनि आजको दिन निकै लाभदायक रहन सक्नेछ। आजको दिन मध्यम किसिमको देखिन्छ। धनु राशि, आय आम्दानीका राम्रा स्रोतहरू फेला पर्नेछन्। पुराना लगानीबाट राम्रै प्रतिफल पनि तपाईँलाई प्राप्त हुनेछ। साथीभाइ र ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कामहरू पुरा हुनेछ। तपाईँका इच्छा, आकांक्षा र मनोकामनाहरू पनि पुरा हुनेछ। समय तपाईँको अनुकूल नै रहने देखिन्छ। मकर राशि, कार्यक्षेत्र र करियरका लागि आजको दिन निकै शुभ रहने देखिन्छ। नयाँ नयाँ जिम्मेवारी तथा पदोन्नतिका सम्भावनाहरू पनि छन्। सरकारी कामकाजहरू सहजै सम्पन्न हुनेछन्। पितासँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। कुम्भ राशि, भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा पनि तपाईँको रुचि बढ्दै जाने देखिन्छ। रोकिएका अधुरा कामहरू सजिलै पुरा हुनेछ। लामो दूरीका यात्रा फलदायी रहनेछन्। धार्मिक कार्यमा खर्च बढे पनि मन प्रसन्न रहनेछ। मीन राशि, स्वास्थ्यमा केही उतार चढावहरू आउन सक्छ, त्यसैले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। सवारी साधन, हात हतियार आदि चलाउँदा विशेष सावधानी अपनाउनु पर्नेछ। अचानक केही चुनौतीहरूको सामना गर्नुपर्ने पनि धैर्यताका कारण तपाईँले आफूले सफलता पनि पाउनुहुनेछ। आजको दिन तपाईँका लागि मध्यम रहनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।